अहिलेसम्म कम्युनिस्ट आन्दोलनमा लागेका धेरै साथीहरू हुनुहुन्छ र उहाँहरूलाई सबैलाई यथास्थानमा आसन ग्रहण गर्न म अनुरोध गर्दछु। वडा अध्यक्ष? हँ? ए, वडा अध्यक्ष हो? वडा अध्यक्ष दिनेश चन्द्र दासलाई म कार्यवाहक अध्यक्ष दिनेश चन्द्र दासलाई म आसन ग्रहण गर्न अनुरोध गर्छु। ए दाहाल, सरी है, दिनेश चन्द्र भएपछि भयो भने अब कम्युनिस्ट पार्टीको धेरै लामो कम्युनिस्ट आन्दोलनमा बिताएका जम्मै साथीहरूलाई चाहिँ आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र यसपछि यहाँ उपस्थित सबै साथीहरूलाई स्वागत मन्तव्य राखिदिनु हुन पुष्पलाल प्रतिष्ठानका कोषाध्यक्ष कमरेड मोहनबहादुर केसीलाई म हार्दिक अनुरोध गर्दछु।
पुष्पलाल स्मृति प्रतिष्ठानद्वारा आयोजित पुष्पलालको 45औं स्मृति दिवसको उपलक्ष्यमा उपस्थित सबैलाई हार्दिक स्वागत गर्दै यस कार्यक्रमका तथा पुष्पलाल स्मृति प्रतिष्ठानका अध्यक्ष, पूर्व प्रधानमन्त्री, नेकपा एकीकृतहरू र तपाई सम्पूर्ण विशिष्ट कामरेडहरू र सहभागी सबैमा म पुष्पलाल स्मृति प्रतिष्ठानको तर्फबाट हार्दिक नमन गर्दछु, हार्दिक स्वागत गर्दछु। कमरेड पुष्पलालको आज हामी 45औं स्मृति दिवस मनाइरहेका छौँ। यो 45औं स्मृति दिवस मनाइरहँदा उहाँ यति बेला 99 वर्ष पुगेर हाम्रा कार्यक्रमहरू अगाडि बढ्नेछन्। हिजो अस्तिदेखि नै सुरु भएका छन् र यो वर्षभरि मनाइनेछ। कामरेड पुष्पलाल नेपालको यहाँको सामाजिक संरचनाको गहन अध्ययन गरेर नेपाल सामन्तवादबाट जगडिएको छ। विदेशी साम्राज्यवादीहरू र एकाधिकारवादीहरूको यहाँ हैकम छ र यस्तो स्थितिमा नेपाली जनताहरू मुक्त छैनन्। उनीहरूलाई मुक्त पार्नको निमित्त, उनीहरूलाई स्वाभिमान बनाउनको निमित्त, उनीहरू हुन खानेबाट हुने खाने बनाउनको निमित्त नेपालमा कम्युनिस्ट पार्टीको आवश्यकता छ भनेर 2006 सालमा उहाँले नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो। उहाँ नेपाल कम्युनिस्ट पार्टीको संस्थापक महासचिव हुनुहुन्थ्यो। उहाँ एकजना यस्तो व्यक्ति हो जसले इतिहासको गहन अध्ययन गर्यो। उहाँ यस्तो व्यक्ति हो जसले इतिहास सामन्तहरूले लेखेको छ, हुने खानेहरूले लेखेका छन्, शक्तिमा बस्नेहरूले लेखेका छन्, ती निमुखा जनताहरूको इतिहास लेखिएको छैन र निमुखा जनताहरूको पक्षमा इतिहास लेख्नुपर्छ भनेर इतिहासको गहन अध्ययन गर्नुभयो र थालनी पनि गर्नुभयो। उहाँले नेपाली समाजमा 13औं शताब्दीदेखि छुवाछुतको सुरुवात भयो अनि एउटा वर्ग लामो समयसम्म अहिलेसम्म पनि पिछडिएको रूपमा रहेर ऊ कहिल्यै उठ्न सकेन। जबसम्म ती त्यस्ता वर्गहरूलाई हामी उठाउन सक्दैनौँ तबसम्म हाम्रो आन्दोलन जारी रहनेछ र हामी सामन्तवादलाई समूल नष्ट गर्दै पुँजीवाद स्थापना गर्दै समाजवाद र साम्यवादमा पुग्छौँ भनेर उहाँले आफ्ना चरणहरूको सोपान पनि कायम गर्दै अगाडि बढ्नुभएको थियो। आज हामी त्यस्ता व्यक्तिको स्मृति दिवस मनाइरहेका छौँ। यो स्मृति दिवस मनाउँदा उहाँले नेपालको बारेमा जे जति अध्ययन गर्नुभयो र आफ्ना रचनाहरू उहाँले दिनुभयो हाम्रो निमित्त, ती एउटा अमूल्य निधिको रूपमा छन्। र म यहाँहरू सबैलाई हाम्रो प्रतिष्ठानले त्यस्ता रचनाहरू क्रमशः प्रकाशित गर्दै गएको छ, ती रचनाहरूलाई पनि अध्ययन गर्दै उहाँ कति युगद्रष्टा हुनुहुन्थ्यो भन्ने कुरो थाहा पाउन यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। तपाईँहरूलाई थाहा छ, कार्यक्रममा मैले धेरै कुराहरू भनिरहँदा समय लिइरहँदा यहाँहरूलाई अप्ठ्यारो लाग्ला, त्यसकारण म यिनै कुराहरू राख्दै हामी फेरि एकचोटि पुष्पलालको चाहिँ सम्झना गर्दै यहाँहरूसँग उनलाई स्वागत गर्दै म बिदा हुन चाहन्छु। हस्, नेपाल, जय नेपाल।
जयपान गर्नु भइहाल्छ। धन्यवाद मोहनबहादुर केसी सर। यो शहीदहरूप्रति श्रद्धाञ्जली चाहिँ हामीले मोनुमेन्टमै कमरेड पुष्पलाल लगायत सबैलाई एक मिनट मौन धारण सच्याउँछु। र हामीले कार्यक्रम गर्दा जहिले पनि राष्ट्रिय गान गाउने गरेका थियो। स्वागत भाषणभन्दा अगाडि राष्ट्रिय गान गाउनु पर्ने र त्यसलाई सच्याएर राष्ट्रिय गान गाउन म अनुरोध गर्छु र सबै साथीहरूलाई उठिदिने अनुरोध।